हेलो साथीहरू, I hope कि सबैजना सन्चै हुनुहुन्छ एन्ड म पनि सन्चै छु। र आज चाहिँ म घुम्न निस्केको छु हैन। सो आजको यात्रा चाहिँ मेरो सिन्ट्रा हुनेछ र म चाहिँ अहिले मेट्रो स्टेसनमा आएको छु हैन। मेट्रो चढेर जानुपर्छ, त्यसपछि चेन्ज गरेर फेरि ट्रेन चढ्नुपर्छ हैन। र अहिले चाहिँ म मेट्रो स्टेसनमा छु र अब मेट्रो स्टेसन चढेर म फेरि चेन्ज गरेर अनि नेक्स्ट सिन्ट्राको चढ्ने छु हैन। र अहिले चाहिँ म मेट्रो स्टेसनमा छु, you can C. So अब मेट्रो पक्र्छु म र त्यसपछि चाहिँ फेरि डाइरेक्टै पुग्छु म सिन्ट्राको। म चाहिँ मेट्रोबाट झरेँ हैन, 2-3 स्टेप यतापट्टि आएपछि चेन्ज गर्नुपर्छ क्या, सिन्ट्रा जाने ट्रेन चढ्नुपर्छ। सो म चाहिँ अब ट्रेन स्टेसन मेट्रोकै माथि छ नि त, अनि अब जाँदैछु म चाहिँ ट्रेन चढ्नलाई। सो अब कति बजेको ट्रेन छ त्यो त मलाई थाहा छैन हैन, अब हेर्नुपर्छ। कति बजेको रहेछ सिन्ट्रा। ओ 1 बजे भनेपछि 2:01 भनेपछि त भ्याउँदिनँ है क्या म यार। सो 2:01 रहेछ, जाँदैछु म, हेरौँ भ्यायो भने त्यसमै जान्छु म, भ्याइनँ भने नेक्स्ट अर्कोमा चढेर जान्छु। सो अहिले चाहिँ म अब ट्रेन माथि जाँदैछु चढ्नलाई। सो you can C भनेपछि गयो या ठ्याक्कै गयो, मिस भयो नि म। ठिकै छ, अब नेक्स्ट कति बजेको छ, 21 रहेछ। ओ 2:21 भनेपछि त 2:21 यो गइसक्यो। अब म अर्कोमा जानुपर्ने हुन्छ, यो छुटिसक्यो, एउटा छुट्यो। सो अब अर्कोमा चढेर जान्छु म। अनि आज चाहिँ म सिन्ट्रा घुम्छु हैन। सो सिन्ट्राको बेस्ट, सिन्ट्रा चाहिँ फेरि यहाँको बेस्ट ट्राभल एउटा टुरिज्म एरिया नै हो। त्यहाँ चाहिँ त्यो चाहिँ विशेष गरी भनेको प्यालेस छ हैन, पहिलेको राजाहरू बस्ने प्यालेस हो त्यो। सो ठिक छ, दामी छ, पहिले पनि गइसकेको म। फेरि आज चाहिँ स्पेसल्ली कन्टेन्ट बनाउनकै लागि गएको हो म, त्यस्तो अरू खासै त्यस्तो त केही होइन। सो कन्टेन्ट बनाएर म फर्किन्छु आज चाहिँ। अनि भयो भने घुम्छु म। प्यालेसमा छिरेको चाहिँ पैसा लाग्छ नि त। सो हेरौँ अब, फेरि प्यालेस एउटा मात्रै छैन, त्यहाँनिर चाहिँ धेरै छ क्या। अब एउटा भए त घुम्दा नि केही फरक पर्दैन थियो, 2-3 वटा छ क्या। सो हुन्छ नि, 4टा 5वटै छ क्या, 2-3 वटा भन्दा पनि धेरै नै छ। सो त्यो कारणले चाहिँ अलिकति समस्या हुन्छ। एउटा मात्रै भए चाहिँ अब छिर्नलाई ठिकै हुन्थ्यो। पैसा पनि फेरि महँगो छ नि त, 15 युरो 20 युरो 25 युरो छ क्या। सो त्यो भएर चाहिँ गाह्रो हुन्छ। अब एउटा मात्रै भए त घुमेर साथी हुन्थ्यो, धेरै छ होइन। अनि धेरै भएको कारणले चाहिँ अलिकति गिदी गिदी नै हुन्छ, अब धेरै खर्च हुन्छ नि त। सो त्यो भएर सकिन्न यार। अब सिन्ट्रा जाने नै पो छैन है क्या यार। ओहो कति बज्यो यार, अब गइसकेछ, मिस भयो नि म। अब बस्नुपर्ने भयो फेरि। अब कति बजेको छ होइन, अर्को ट्रेन आधासम्म मात्रै मेलिसियससम्म जाने ठाउँ रहेछ। मेलिसियस गएर हुँदैन, सिन्ट्रै पुग्नुपर्ने हुन्छ म। सो हेरौँ अब, कुरौँ, अर्को आउला फेरि।
एकछिन ढिलो भयो क्या, धेरै पनि होइन, 1 मिनट अगाडि आइदिएको भए ठ्याक्क पुगिहाल्थेँ म, भइहाल्थ्यो। तर अब ठ्याक्क 1 मिनट ढिलो भएर गिदी भयो क्या। ठिक छ, म अब बस्छु होइन, बसेर अनि एकछिन बस्छु, बसेर अनि घुमेर, घुम्नु त के जाने अब, यहीँ बस्छु म, बस्छु। अब कति बजी आउँछ अनि कुरेर फेरि म अब त्यसमै जान्छु। त्यही हो। अब 41 देखाएको छ होइन, सिन्त्रा 2:41 देखाएको छ। भनौँ अब छ अझै आधा घन्टा 40 मिनट्स नै बाँकी छ। अब बस्नु पऱ्यो म होइन, अब त्यसमै जान्छु म, 2:41कोमा जान्छु चढेर। टाढा चाहिँ टाढै छ यहाँबाट, झन्डै 1 घन्टै लाग्छ के अब चढेर जानु पऱ्यो भने पनि। ठिकै छ, अब कुर्नै पऱ्यो होइन। ट्रेनमा चढेँ म होइन, तर ट्रेन मेलिसियसमै जान्छु म अहिले चाहिँ। अनि अर्को स्टेसनबाट फेरि अर्को ठाउँबाट पनि लाग्छ नि त ट्रेनहरू। सो त्यहाँ गएपछि चाहिँ अर्को भेट्ने चान्स हुन्छ क्या मैले। सो अब त्यहाँ चढेर म त्यहाँ जान्छु, अनि त्यसपछिबाट त्यहाँ वेट गर्छु होइन। अनि त्यहाँ
भयो भने त्यहाँबाट।
फाइनली म चाहिँ सिन्त्रा आइसकेँ होइन। अब ट्रेनबाट झरेँ म। सो अब चाहिँ जाँदैछु म होइन। सो सिन्त्राको चाहिँ बेस्ट ठाउँहरू हामी घुम्छौँ आज होइन। सो एकदमै स्पेसिफिक ठाउँहरू, किनकि अब त्यो धेरै घुमेर पनि काम छैन। सो जति घुम्नुपर्ने हो, जुन जुन ठाउँ घुम्नुपर्ने त्यो विशेष ठाउँहरू मात्रै घुम्ने कोसिस गर्छु म होइन। सो let's hope कि आजको यो जर्नी राम्रो हुनेछ। अनि सो तपाईँहरूलाई पनि एउटा इन्टरटेनमेन्ट इन्जोय गराउने छु मैले होइन। सो मेरो बेस्ट डेडिकेसन हुन्छ होइन, अब त्यही नै हो। सो मैले अब बेस्ट दिने कोसिस गर्छु। अब सो आज चाहिँ हामी घुम्ने भनेको यहाँ हो होइन। यो माथि माथि सबै घुम्नेछौँ, यहाँसम्म जान्छु म आज होइन। सो दामी छ ठाउँ, यहाँ माथि पनि पुग्ने कोसिस गर्छु म होइन। अब पुग्छु पुग्दिनँ त्यो चाहिँ मलाई थाहा छैन होइन। सो मैले कोसिस चाहिँ गर्नेछु है त। म चाहिँ गइरहेको छु होइन, माथि जाने हो डाँडा। यहाँको प्यालेस भनेको चाहिँ डाँडामै छ क्या। सो माथि होइन, एकदमै माथि डाँडामा हुन्छ नि। सो त्यस्तो ठाउँमा छ, अलिकति हिँड्नु चाहिँ पर्छ, माथि उकालो चाहिँ छ होइन, र हिँड्ने पनि मजा चाहिँ छ। अब एउटा दामी छ ठाउँ, सो त्यही नै हो। यस्तो छ क्या डाँडा, पुरै डाँडा छ होइन। सही छ ठाउँ। यहाँको फेरि मौसम नि राम्रो छ क्या, हुन्छ नि, चिसो चिसो हल्का ठिक्कको छ क्या। यहाँको क्लाइमेट राम्रो छ, त्यही भएर पनि सायद बनाएको हुनसक्छ यहाँको राजाले चाहिँ यो ठाउँ चुज गरेको हुनसक्छ। सो मौसमको हिसाबले पनि राम्रो छ, अनि लोकेसन पनि राम्रो छ नि त। डाँडामा छ होइन, उकालो माथि, यस्तो माथि होइन, यस्तो डाँडामा छ नि त। सो त्यो भएर पनि हुनसक्छ। यस्तो छ क्या, बबाल छ क्या। सो माथि होइन, ठिक छ। यस्तो छ क्या भ्युजहरू पनि। यहाँको मौसम पनि हेर्दा च्याट्ट राम्रो छ नि त। Everything is perfect. म चाहिँ हिँडिरहेको छु होइन। सो टुकुर टुकुर लाएर हिँडिरहेको छु। उताबाट जान खोजेको माथि, त्यहाँ चाहिँ बाटो बन्द रहेछ होइन। थाहा छैन किन, मैले सोधिनँ पनि। पुलिस बसिरहेको थियो होइन, पुलिसलाई सोध्ने कुरो नि हुँदैन, अब झमेला झ्याउ झन्झटिलो होइन, त्यो भएर मैले सोधिनँ। यता त्यो तलतिर आएँ म। अब यता माथि जाने कोसिस गर्छु म, यताबाट बाटो छ भने होइन कोसिस गर्छु, छैन भने अब त्यहाँ जुन जहाँ जानुपर्ने ठाउँ हो होइन, यहाँको अलिकति हुन्छ नि मेन ठाउँ पेना the palace भन्ने हो, त्यहाँ भएन भने घुम्दिनँ म। मलाई त्यो प्यालेस चाहिँ एकदमै मन परेको थियो होइन, यहाँको बेस्ट प्यालेस नै होला, ठुलो नै होला जस्तो लाग्छ मलाई चाहिँ, मेरो अनुमान है, किनकि त्यो टपमा पनि छ र अरूभन्दा ठुलो पनि छ नि त, त्यो हिसाबले मैले अनुमान गरेको होइन। यस्तो छ क्या डाँडा पहाड होइन, यस्तो पहाड छ क्या, यस्तो पहाडमा छ होइन। त्यो प्यालेस चाहिँ देखाउनु मिल्दैन होइन, नभए मैले देखाइदिन्थेँ। दामी छ। आज धेरै नै बिजी नै रहेछ, धेरै नै पर्यटकहरू घुम्न आउनु भएको जस्तो छ आज, त्यही भएर पुलिसहरू पनि बसिरहेछ, गिदी गिदी चाहिँ भइरहेछ। सो पुलिसहरू बसिरहेछ, अब हेरौँ, त्यस्तो त केही भएको छैन होला, त्यही पनि प्रोटेक्सनको लागि बसेको होला। भए तापनि अलिकति गिदी चाहिँ हुन्छ नि त, हामी अब विदेशीहरू अलिकति के भन्यो भने अब सोधपुछ गर्नु थाल्छ यो त्यो, त्यस्तोमा नपरेकै बेस्ट जस्तो लाग्छ मलाई चाहिँ होइन, त्यही भएर त्यस्तोमा पर्दिनँ म। बाट चाहिँ खतरा देखिने रहेछ क्या यो प्यालेस, यहीँ हो, यस्तो छ क्या, सही देखिन्छ क्या यहाँबाट चाहिँ होइन, बब्बाल देखिन्छ। एक्लै घुम्दाखेरिको चाहिँ मजा पनि छुट्टै छ होइन, तर समस्या चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ अलिकति फुटेज हुन्छ नि, जुन किसिमको भिडियोहरू बनाउनु पर्ने छ होइन, त्यो ब्याकग्राउन्डको अलिकति देखाउनु चाहिँ समस्या हुने रहेछ क्या। अब एक्लैले एकजना कोही क्यामेराम्यान भइदियो भने चाहिँ सजिलो हुन्थ्यो नि त, एक्लैमा चाहिँ त्यो समस्या देखेँ मैले होइन। एकजना अब क्यामेराम्यान अनि यतातिरबाट मैले एक्सप्लोसिभली देखाउन सक्छु नि त यस्तो उस्तो भनेर, तर अब एक्लै छु म, सोलो ट्राभल भनेको अब एक्लै नै गर्ने हो, त्यो भएर पनि ठिक छ। जे जस्तो भए पनि अब यसलाई नै खुसी एक्सेप्ट गरेर राम्रो मान्नुपर्छ होइन, त्यही नै हो। सो क्यामेराम्यान भइदिएको, यदि कोही मसँग साथमा भइदिएको भए चाहिँ ठिकै छुट्टै हुन्थ्यो, दामी हुन्थ्यो, मजा हुन्थ्यो घुम्नलाई, घुम्न पनि अनि ठाउँहरू देखाउनु भयो, अब यो यस्तो उस्तो भनेर ब्रिफली बताउन सकिन्थ्यो नि त, त्यही हो। जुमिङ त नहुने रहेछ यार, दामी पानी आइरहेछ क्या, झर्र झर्ना होइन, सबैजना हिँडिरहेछ, रमाइलो गरिरहेछ होइन। म मात्रै अब भिडियो बनाइरहेको छु नि त, कस्तो अक्वर्ड फिल पनि भइरहेछ। अनि म चाहिँ अब यहाँ त्यही नै गर्न आए जस्तो होइन, पुरै टेक लिइरहेको छु नि त। फिल्म बनाउने प्रड्युसरहरू हुन्छ नि, डाइरेक्टरहरू जस्तो क्या, म चाहिँ औडा भइरहेछ क्या, म मात्रै हिरो भए जस्तो क्या। तर ठिक छ, जे जस्तो भए पनि अब सबै आफ्नो उद्देश्य लिएर आएको हुन्छ। मैले अब भिडियो पनि बनाउँछु, घुम्छु पनि भनेर आएको भने सो अरू अब घुम्नको लागि आफ्नो सोच लिएर आएको हुन्छ, त्यही नै हो। यस्तो छ क्या यहाँ माथि, त्यहाँ चाहिँ के छ थाहा भएन, तर त्यहाँ पनि सही छ। अनि यस्तो होइन, यो प्यालेस यस्तो छ क्या, यस्तो यस्तो छ होइन, सही छ क्या, यो राम्रो छ नि त साथीहरू। यस्तो भिड छ क्या मान्छेहरू होइन, भित्र हेर्न जानको लागि यस्तो भिड छ, ओ लास्ट भिड छ यार। म चाहिँ त्यहाँ रेग्लेरिया प्यालेस छिर्न खोजेको होइन, छिर्छु भनेर पनि सोचेको, तर एकदमै भिड क्या आज, थाहा छैन किन यस्तो भिड हो होइन। नर्मली अरू बेला त्यस्तो भिड हुँदैन थियो जस्तो लाग्छ मलाई, अस्ति नै आउँदाखेरि चाहिँ भिड थिएन, तर आज आउँदाखेरि चाहिँ लास्ट भिड के, ओभरै धेरै भिड लाग्यो मलाई होइन। त्यही भएर म चाहिँ हिँड्दै हो क्या, त्यहाँ जाँदिनँ म भनेर हिँडेँ। अब यतातिर जाँदैछु म होइन, अरूतिरै त्यहाँ घुम्न छिर्न पाए त ठिकै हुन्थ्यो, छिरेर हल्का देखाइदिन्छु म होइन। सो भ्युवर्सहरूलाई चाहिँ देखाउँछु म भन्ने सोच चाहिँ थियो, तर अनफर्चुनेटली भएन त्यो होइन। एकदमै भिड लाग्यो मलाई। अब त्यो आज पालो आउँछ आउँदैन त्यो स्योरै भएन क्या। अब पालो आउने हो पनि नहो पनि, समय पनि धेरै छैन, 5-6 बजे क्लोज होला। त्यो स्लट हुने रहेछ क्या, फेरि भित्र जाने पनि हेर्न जानको लागि पनि भित्र चाहिँ स्लट हुने रहेछ। अनि स्लट भएको कारणले चाहिँ अब मेरो पालो आउला कि नआउला आज भन्ने जस्तो फिल भयो क्या मलाई। अनि त्यही भएर म हिँड्थेँ। सो अब म अर्कोतिर जाँदैछु, अरूतिरै गइदिनु पऱ्यो, अरू अरूतिर घुम्नु पऱ्यो, त्यही नै हो। यस्तो छ क्या यहाँ, यो चाहिँ हो क्या पेना the palace भन्ने चाहिँ यो हो होइन, यो देखिरहेको हो। यहाँबाट राम्रो देखिँदैन रहेछ। त्यो चाहिँ दामी छ क्या त्यो प्यालेस चाहिँ मलाई बब्बालै लागेको हो यहाँको यो ठाउँको विशेष होइन। तर अब त्यहाँ जानलाई बाटो बन्द रहेछ, सो म जान सकिनँ। अनि त्यहाँ नसकेको कारणले चाहिँ म अब रेग्लेरिया घुम्छु भन्ने सोच्थ्यो, त्यो पनि भएन, एकदमै भिड क्या। सो त्यो कारणले म गइनँ। पालो नै अब कहिले आउला आउला जस्तो भयो नि त, अनि त्यही भएर चल्दिएको हो म। फेरि आउला अब कुनै दिन त्यही रेग्लेरिया प्यालेस चढ्नको लागि। आज चाहिँ मबाट भयो होइन, हात जोड्छु म, I can't, एकदमै भिड लाग्यो मलाई, सो त्यही भएर हो। अहिले चाहिँ म यस्तो ठाउँमा आएँ होइन, यस्तो यहाँ चाहिँ त्यस्तो त्यो भ्युजहरू हेर्नको लागि राम्रो रहेछ। यो चाहिँ एउटा भ्यू पोइन्ट जस्तो रहेछ होइन, त्यही नै हो। तर यहाँबाट भ्यू चाहिँ दामी नै देखिने रहेछ होइन। ओ सही सही नै देखिने रहेछ, यता ब्याकग्राउन्ड पनि राम्रै देखिने रहेछ। यस्तो रहेछ क्या, यो चाहिँ गार्डन रहेछ होइन। सायद यहाँको राजा पहिले चाहिँ यो गार्डनमा चाहिँ हुन्छ नि चिल गर्नको लागि आउनुहुन्थ्यो होला। सही रहेछ, तर मलाई चाहिँ मन पऱ्यो यो ठाउँ, चिल आउट गर्नको लागि चाहिँ ठिकै रहेछ, पिसफुल बस्नको लागि चाहिँ राम्रो रहेछ। यस्तो होइन, भ्युजहरू पनि वा सही सही छ, भ्यू पोइन्ट पनि ठिक छ, दामी लाग्यो मलाई, दामी दामी। Hello, hi, I'm fine, and you?
Hello, how are you? I'm good. I'm good.
You make content? You make video?
Sometimes.
Sometimes. So I think, yeah, I'm making videos.
Yeah, sometimes. You're making a video? Oh, that's really cool. Hello. That's really cool. First time visiting Portugal?
No, I live in here yet.
Mm.
I live in here.
Oh, that's nice.
And you, where are you from?
I'm from Botswana,
Where is it?
all the way down south in Africa.
Oh, Africa.
Yeah. Yeah, but I live and work in the UK.
Oh, you live in UK yet?
Yes.
Oh.
Yeah.
And you came here to travel.
Yeah, just to travel. It's a birthday trip.
Oh, just to trip.
Nice little trip.
Yeah, yeah.
Yeah.
Nice to meet you.
Nice to meet you too.
Yeah, yeah. Okay. Have a nice day. Take care.
Oh, you too.
Bye. Bye.
Bye.
यस्तो हेरेको होइन, मैले चाहिँ उसले नि भिडियो बनाउँछ जस्तो लाग्यो क्या, त्यो ट्रिपोडहरू देखेर, अनि त्यही भएर मैले चाहिँ हेलो गरिदिएको नि त, त्यस्तो लागेर होइन। सो त्यही नै हो, हल्का रमाइलो। यहाँबाट चाहिँ दामी देखिने रहेछ क्या, प्यालेस हुन्छ नि, यहाँबाट चाहिँ क्लियरली देखिने रहेछ होइन। वा बब्बालै छ क्या, यस्तो छ क्या यी। यसको कलरहरू भयो, आर्किटेक्चरहरू भयो, जुन किसिमले बनाएको छ नि त्यसको चाहिँ यहाँ बवाल लाग्छ क्या मलाई यहाँको यो चाहिँ, यो ठाउँ चाहिँ। अब जाने कहाँ के, अब गिद्दी भयो, जहाँ घुम्छु भनेर आएको होइन, त्यहाँ घुम्नको लागि एकदमै भिड। अनि अरू अब यहाँको अलिकति विशेषता भनेको त्यही नै हो जस्तो लाग्छ मलाई होइन। रेग्लेरिया प्यालेस भयो धेरै घुम्ने, अनि पेनादस प्यालेस त्यहाँ पनि जानलाई अलिकति गिदी भयो, अब बन्द रहेछ। अनि हल्का डाँडा थियो त्यो जानको लागि, त्यता जाँदाखेरि चाहिँ त्यो बाटो चाहिँ मलाई दामी लाग्थ्यो होइन। त्यो बाटो जाँदाखेरिको जुन यात्रा थियो त्यो मिठो हुन्थ्यो, हल्का हाइकिङ टाइपको हुन्छ नि त, त्यो हिसाबले त्यो खालको थियो। तर त्यो भएन। अब कहाँ जाने, अब हेर्नुपर्छ, अब सोच्नुपर्छ। यही हो क्या गिलेरिया प्यालेस भनेको चाहिँ यही हो क्या। सो दामी छ, भित्र पनि ठिक छ।
त्यहाँभित्र अब हिस्टोरिकल्ली थियो होइन, अब देखाउन त मन थियो तर अब सकिनँ है त। I'm so sorry for that है। क्यामेराम्यान चाहिँ चाहिने रहेछ क्या, राम्रो भिडियो निकाल्नको लागि चाहिँ एक्लैले चाहिँ अलिक असम्भव नै हुने रहेछ होइन। यहाँ हो क्या त्यो, त्यहाँसम्म जानु मन थियो मलाई होइन, त्यो डाँडासम्म माथिसम्म, तर जान सकिनँ म होइन। बाटो पनि छैन रहेछ, बन्द गरिदिएको रहेछ, नभए चाहिँ जान्थेँ म होइन, तर ठिक छ। यस्तो छ क्या। सो माथि चाहिँ दामी, मलाई त्यो माथिबाट चाहिँ भ्यू चाहिँ हेर्नु मन थियो होइन, यहाँ तलतिरको भ्यूहरू, तर अब सोचे जस्तो त कहाँ हुन्छ र होइन। सोच चाहिँ हो मेरो, सोच थियो, सकिन्थ्यो पनि, तर आज चाहिँ बन्द रहेछ, त्यही भएर ठिकै छ, अब भएन, केही बात छैन भनेरै त अब चित्त बुझाउनु पऱ्यो नि त होइन। तर एक्लै चाहिँ गिदी चाहिँ गिदी हुने रहेछ क्या, जुन किसिमको भिडियोहरू निकाल्छु भन्यो होइन, क्वालिटी त्यो झर्ना रहेछ क्या यहाँ चाहिँ। ओहो सही हो, सही हो, दामी रहेछ, बबाल रहेछ झर्ना। अब चाहिँ साथीहरू मैले भिडियो यति नै एन्डिङ गर्छु होइन, यतिमै, किनकि अब धेरै नै भइसक्यो क्या, धेरै नै बनाइसकेँ मैले जस्तो लाग्छ क्या, चाहिने नचाहिने होइन। सो भरे एडिटिङ गरेर अब अनयुजुअल भिडियोहरू चाहिँ मैले फालिदिन्छु होइन। सो जुन राम्रो राम्रो हुन्छ नि त्यो मात्रै राख्छु मैले, त्यो बाहेक अरू चाहिँ म ट्रास, मुभ टु ट्रास हुन्छ मेरो होइन, त्यो सबै किन राख्ने बेकारमा अनयुजुअल थिङ्सहरू होइन। र यति भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्डिङ गर्छु होइन। र सो जसले पनि मेरो भिडियोहरू हेर्नुहुन्छ साथ सपोर्ट देखाइदिनु होला होइन, अनि लाइक गरिदिनु होला, अनि सब्सक्राइब यदि जसले हेर्दै हुनुहुन्छ होइन सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। अनि कस्तो खालको कन्टेन्टहरू मैले भिडियोहरू बनाउनु पर्ने, इम्प्रुभमेन्ट गर्नुपर्ने होइन, त्यसको प्रतिक्रिया पनि दिन सक्नुहुन्छ इन अ कमेन्ट बक्स होइन। सो त्यति भन्दै आजको यो मेरो सोलो ट्राभल चाहिँ यतिमै इन्डिङ गर्छु है त। Take care.